हाल बजारमा सिमेन्ट र डन्डी लगायतका केही वस्तुहरूमा अत्यधिक मूल्य वृद्धि भएको विषयमा सिमेन्ट र डन्डी उत्पादक तथा व्यवसायी एवं तिनीहरूका उत्पादन सङ्घसँग छलफल र अन्तर्क्रिया गरिएको र उनीहरूलाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादकले आफूले उत्पादन गरेको वस्तुमा लेबलमा उल्लेख गर्नुपर्ने कुराहरू सर्वसाधारणले बुझ्ने गरी नेपालभित्र उत्पादन भएका वस्तुहरू भए उत्पादकले र पैठारी आयात गरिएका वस्तुहरू भए पैठारीकर्ताले नेपाली वा अङ्ग्रेजी भाषामा अधिकतम खुद्रा मूल्य एमआरपी समेत लेख्नुपर्ने र सो बाहेक अन्य वस्तुहरू बिक्री वितरण गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको बरखिलाफ गरी केही उत्पादक र पैठारीकर्ताहरूले बिना लेबलका उत्पादन बजारमा खुल्ला बिक्री वितरण गरेको विभागको अनुगमनबाट पाइएको छ। उल्लेखित ऐनको भावना र मर्म विपरीत अब उपरान्त कुनै पनि स्वदेशी उत्पादक र पैठारीकर्ताले लेबलमा उत्पादनको नाम, ठेगाना, दर्ता नम्बर, उत्पादन मिति, उपभोग गरिसक्नु मिति, अधिकतम खुद्रा मूल्य, बिक्री मूल्य, परिणाम, तौल, गुणस्तर उल्लेख विवरण र सोमा हुनुपर्ने विवरणहरू उल्लेख गरी बिक्री वितरण गर्न हुन अनुरोध गरिन्छ। साथै बिना लेबलका वस्तुहरू बजारमा बिक्री वितरण गर्न राखिएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा सम्पूर्ण सरोकारहरूलाई जानकारीका लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।